प्रवासी नेपालीहरूप्रति नेपाल सरकारको गैर जिम्मेवारी, नेपालका मेन पावरहरूले श्रम स्वीकृति मार्फत श्रमिक नेपालीहरूलाई चुस्ने लहर, साथमै मेन पावर कम्पनी तथा श्रमिक नेपालीहरूको बिचमा बसेर पैसाको मोटो पैसा ऐँठेर दलाली गर्ने दलाल भरौटेहरूको नाङ्गो चरित्र अहिले हाम्रो सामु यहाँ ओमानमा देखा परेको छ। विगत 18-19 महिनादेखि ओमानमा कार्यरत यी नेपाली साथीभाइ 10 जना नेपाली साथीभाइहरू कम स्यालेरी, समयमा नमिल्ने, भनेभन्दा बमोजिम धेरै थोरै तनखामा परेको, धेरै शिकार भएर र आफू धेरै पीडित भएको बताउनुहुन्छ। आउनुहोस् यहाँहरूसँग यसको विषय जानकारी हासिल गरौँ। तपाईँको नाम?
चेतबहादुर सारू मगर, पिपल डाँडा पाल्पा, वडा नम्बर 3, इन्द्रझेडी, सेतीगङ्गा गेस्ट हाउस, मिलन टोल, नयाँ बसपारा मार्फत एक्टिभ ओभरसिजबाट म ओमनमा आएको थिएँ। Modern house company construction एलएलसीमा। र सुरुदेखि नै हामीलाई अब समयमा तनखा नदिने अनि खानामा बस्नमा अनि हामी सबैमा हामीलाई एकदम समस्या परिरहेको छ। अनि हामीले पटक पटक मौखिक रूपमा पनि भन्ने कोसिस गऱ्यौँ, भन्यौँ पनि, तर लिखित रूपमा पनि भन्दा पनि उहाँहरूले केयर गर्नु भएन, ओनरले, हाम्रो कम्पनीको बोसहरूले। त्यस कारणले हामीले त मिडिया मार्फत या प्रेस मार्फत हामीले तपाईँहरू जम्मा सम्म हामीले यो आवाज पुर्याउने कोसिस गरिरहेका छौँ। र यो हाम्रो यो गुनासो सुनेर तपाईँहरूले जसरी पनि हामीलाई छिटोभन्दा छिटो नेपालीहरूलाई 10 जना नेपालीले घर फर्काइदिने केही कदम चाल्नुहुन्छ भन्ने आशा राख्दै म बिदा हुन्छु। हस् त, चेतबहादुर सारू, पाल्पा पिपल डाँडा, वडा नम्बर 3, हाल ओमन।
कति भयो तपाईँहरू ओमान आएको?
हामी ओमान आएको भयो 22 महिना।
के छ तपाईँहरूको समस्या, के छ?
हाम्रो समस्या यो छ कि हामीलाई चाहिँ नि ओभरसिजले जो भनेर पठाएको थियो त्यो चाहिँ नि यहाँ हुन सकेको छैन।
के भनेको आएन, जस्तै के थिए?
खास गरी हामीलाई भनेको थियो एग्रिमेन्ट अनुसार खान बस्न, त्यसपछि आएर चाहिँ नि स्यालेरीको तलबको लागि चाहिँ नि हामीलाई चाहिँ नि राम्रै हुन्छ भनेर पठाएको थियो र कम्पनीमा पनि 500 जना मान्छे छन् भन्ने कुरा उल्लेखित गरिएको थियो, तर यहाँ आएर त हामीले भेटाइएको छैन। यहाँ आएर ओभर टाइम पनि छैन। त्यसपछि आएर साह्रै नै हामीले दुःख पाएका छौँ खाना र बस्नमा, र कम्पनीले 4-4 महिना 5-5 महिना पनि स्यालेरी दिँदैन, त्यस्तो समस्या आएको छ। त्यसपछि आएर मैले यो भन्न चाहन्छु कि नेपालमा कुनै पनि विदेश आउने दाजुभाइ दिदीबहिनी तर जो पनि हुनुहुन्छ उहाँहरूले चाहिँ नि अलिकता जानकारी लिएर मात्र आउनुहोला, किनभने हामी साह्रै दुःखमा पऱ्यौँ। हामीले सबै कुरो बेहोर्यौँ, यहाँ दुःख सुख जे पनि भयो हामी बेहोर्यौँ। त्यस हुनाले एक्टिभ ओभरसिजलाई यो भन्न चाहन्छु कि म कि यस्तो गरी कहिले पनि तपाईँहरूले धोकामा पारेर कहिले पनि हामीहरू छोरा जस्ता जनताहरूलाई चाहिँ नि नपठाउनु होला। हामी यहाँ साह्रै दुःखमा पऱ्यौँ। त्यस हुनाले आग्रह गर्छु हजुरहरूलाई कि राम्रोसँग सोच विचार गरेर कम्पनी कस्तो छ के छ सबै कुरो जानकारी लिएर मात्र ओभरसिजले पठाउने काम गर्नुहोला। हामी जस्तो सोझा जनतालाई यसरी फसाउने काम नगर्नुहोला। र नेपाल सरकारलाई पनि मैले यो भन्न चाहन्छु कि ओभरसिजलाई केही न केही कडा कानुन कारवाही केही न केही कदम चालिदिनु होला।
के लाग्छ तपाईँलाई ओभरसिजलाई हदाएर र यो श्रम स्वीकृति मामला सरकारको हातमा आएको तपाईँलाई कस्तो लाग्छ?
यो ठिकै हो, राम्रो हो, यसको लागि म अति खुसी छु।
तपाईँले आफ्नो ओभरसिजले यहाँबाट फोन गरेर या चिठी पठाएर केही खबर गर्नुभयो, हामीले यहाँ दुःख पाएका छौँ, तपाईँहरूले केही पहल गर्नुहोस् भनेर?
हामीले चाहिँ नि यहाँबाट फोन गरेका थियौँ र ओभरसिजले पनि हामीलाई फोन गरेको थियो र चाहिँ नि हामीले यो जो पनि हामीले दुःख पाएका छौँ त्यो उहाँलाई जानकारी गरायौँ।
हामीले फोन गरिएको छ तर
जानकारी गराए अनुसार उहाँले भन्नुभयो हामीलाई कि झगडा नगर्नु, राम्रोसँग काम गर्नु मात्र भन्नुभयो। त्यसपछि आएर तपाईँहरूको दुःख के हो, कसो हो, के कसो गर्नुभएको छ, कति दुःख पाउनुभयो भनेर उहाँहरूले जानकारी लिने कोसिस गर्नु भएन,
उहाँहरूले तपाईँहरूको त्यसपछि खोज खबर केही राख्नु भएको छैन?
केही राख्नु भएको छैन।
कोही प्रतिनिधि यहाँबाट तपाईँको यहाँको कन्ट्याक्टको तर्फबाट केही आयो छ, तपाईँहरूसँग केही कुरा राखेको छ यहाँको निकायबाट, तपाईँको कम्पनीहरू मध्येबाट?
हाम्रो कम्पनी मध्येबाट चाहिँ त्यस्तो केही उ भएको छैन। हामीलाई चाहिँ अब सुरुमा आउँदा चाहिँ नै अब यो मेडिकल खर्चहरू सबै चाहिँ कम्पनी मार्फत दिने भन्ने कुरो थियो, त्यो पनि हामीले पाइराखेका छैनौँ। अनि जुन चाहिँ यहाँको यो ओमनी लेबर ल अनुसार चाहिँ सबै कामहरू हुने भन्ने कुरो थियो, त्यो पनि हामीलाई भइराखेको छैन।
भएको छैन। अनि
जस्तै अब हामीलाई चाहिँ यो ओमनी लेबर ल अनुसार चाहिँ अब हप्तामा दुई दिन छुट्टी हुनुपर्ने, त्यो पनि हामीलाई छैन। अनि सुरुमा हामी चाहिँ एक हप्तामा चाहिँ 8 घन्टा एक दिनमा चाहिँ 8 घन्टा काम गर्नु भनेर अब उहाँबाट चाहिँ एग्रिमेन्ट गराए आइयो, तर यहाँ चाहिँ हामी चाहिँ 9.5 घन्टा 10 घन्टा त्यस्तै काम गर्नुपर्ने हुन्छ।
उहाँबाट भनेर पठाएको थियो, तर यहाँ 9 घन्टा
अब त्यसो हामीले यो कुरो पनि राख्यौँ, तर अब 8-10 जना मान्छेले मात्रै कुरो राखेर पनि हुने कुरो थिएन।
तर पैसा फेरि टाइममा
होइन, 8, 9, 10 घन्टा काम गर्नु स्वाभाविक हो, हामी नेपालबाट घरबाट हिँडिसकेपछि हिँड्नु कुरा, तर त्यसको परिश्रमिक हामीलाई मिलेको छ कि छैन?
मिलेको छैन।
त्यो परिश्रम मिल्नु पर्यो, काम गरेर हामी मर्दैनौँ होइन?
हजुर, तर चाहिँ नि परिश्रम चाहिँ नि खासै कम्पनीको तर्फबाट पाइएको पनि छैन।
परिश्रम मिलेको छैन। र
र अहिले आएर हामीले जो लेबर कोर्टमा जाने हामीले चाहिँ नि प्रोसेस चाल्यौँ, त्यसमध्येबाट पनि यहाँ चाहिँ नि के भेटाइयो भने उसले यहाँको ओमनको जो हाम्रो कम्पनीको मालिक छ उसले चाहिँ नि भन्छ हामीले तिमीहरूलाई घर पठाउन पनि सक्दैनौँ र चाहिँ नि काम गर्न पर्छ भन्ने बाध्यतामा पारेको छ अहिले हामीलाई।
अनि
यो यस सम्बन्धमा तपाईँहरू लेबर कोर्टले के भनेको छ, ओमानको लेबर कोर्टले?
हामीलाई चाहिँ नि लेबर कोर्टले चाहिँ नि 28 तारिकको डेट दिएको छ र हामी चाहिँ नि 28 तारिक हाजिर हुनु जानुपर्ने स्थिति।
अनि अहिले खाना बस्नको समस्या कस्तो छ तपाईँलाई, कसले सहयोग गरेको छ, के छ तपाईँहरूसम्म?
अहिलेसम्म हामी एक आपसमा नै लगभग भनौँ अलिअलि हामीसँग पैसा छ, त्यसैले नै चाहिँ हामीले चलाएका छौँ। अब हामीमा आउने के स्थिति छ भन्ने कुरो त्यो हामीले अब अहिले भन्न सकिँदैन।
अनि मैले थाहा पाए अनुसार तपाईँहरू एम्बेसीको प्रतिनिधिसँग भेट्न जानुभएको थियो अरे, त्यसमा के भयो, उहाँले के जवाब दिनुभयो?
हजुर, उहाँले हामी उसको प्रतिनिधिसँग भेट गर्न गएका थियौँ दिपकजी श्रेष्ठज्यूसँग। उहाँले चाहिँ नि हामीलाई के आश्वासन दिनुभएको छ कि यदि चाहिँ नि तपाईँहरूले चाहिँ नि लेबर कोर्टमा जानुहोस्, गएर चाहिँ नि तपाईँहरूको के हुन्छ रिजल्ट निस्किन्छ, त्यसपछि आएर चाहिँ नि उहाँले यो पनि भन्नुभएको छ कि हामीलाई यदि चाहिँ नि त्यो रिजल्ट राम्रो निस्किएन, यदि चाहिँ नि राम्रो निस्कियो के हुन्छ कसो हुन्छ त्यो विचार गरेर त्यसपछि आएर मैले यहाँसम्म हजुरहरूलाई सहयोग गर्न सक्छु कि मैले चाहिँ नि एम्बेसीलाई सम्पर्क गरेर तपाईँहरूलाई कागज बनाएर दिन सक्छु भन्ने एउटा उहाँले आश्वासन हामीलाई दिनुभएको छ।
सन्तुष्ट हुनुहुन्छ यसबाट?
यसबाट लगभग हामी सन्तुष्ट छौँ, भर्सक हामीलाई चाहिँ नि राम्रो होस्।
र आशा गरौँ तपाईँहरूको काम चाँडै बनोस् र तपाईँहरूको कुरालाई होइन सरकारले पनि सुनिदियोस् र सम्बन्धित निकायले पनि सुनिदियोस्।
हस्,
र एक्टिभ मेन पावर मार्फत तपाईँ एकैजना व्यक्तिको थ्रु आउनुभयो कि कसरी?
हामी यहाँ दलाल एजेन्ट
आफ्नो आफ्नो
सबै अलग अलग कति पैसा भरेर आउनुभयो?
मार्फत। हजुर, म 75,000 रुपियाँ भरेर आएँ हौँ।
म 1,10,000 भरेर आएको, 1,10,000।
कति भन्नुभयो अरे तपाईँहरू?
मैले 75,000 भरेर आएको।
लगभग 75,000देखि 1-1.5 लाखको हाराहारीमा रकम भरेर आउनुभयो, 1 लाख रुपियाँ भर्नुभयो।
75। हजुर। 1 लाख। मैले 75,000 भरेर आएको।
मैले 75,000 तिरेर।
यो छ यो हाम्रो नेपाली राम्रो ठाउँमा बसेर गरिब नेपालीहरूको भलो गर्छु भनेर लुट्न बसेका भरौटेहरूको कथित सत्यता यहाँ छ। र मैले चाहन्छु निकायले यस विषयमा चाँडैभन्दा चाँडै सुनिदियोस्। धन्यवाद।